हेलो एन्ड नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ। एन्ड गुड मर्निङ, स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। भन्देऊ त, यहाँ फेरि दुनियाँ व्यस्तै छ। यो त नयाँ हो नि त, हाम्रो आजको भिडियो नयाँ भएन। यिनी बिच बिचमा कुरा काट्छन्, मलाई यही रिस उठ्छ के। अब जाने सहीको बाहिर। अब मेरो आगो मरिगएको यहाँ।
ओ टाउको फुटाल्दे।
फुटाल्दैन, मार्दैन, काम छैन यस्ताको। फर्सी बाट्ने कार्यक्रम। आन्टीको आँखा लाग्यो,
खसी बाट्ने कार्यक्रम।
आन्टीकै आँखा लाग्यो। जहिले फर्सी कहिले काट्छौ तिमीहरू भन्नुहुन्थ्यो, आज फर्सी काटेको कुहियो छ, आन्टीकै आँखा लाग्यो। आज फर्सी खाने हो, फर्सी दाल जल्यो। उयो उफ्रो उफ्रो को कोतरेर आसमाको फाल्ने भयो कि नै जलेर बाहिर गएको, बाहिरै हराइयो कि म त्यही भएर। अनि भित्र आएर फेरि दाल हेरिनँ, भात बनाउनु लाग्यो, चामलहरू निकालेर हेर्ने बेला त यस्तो गन्ना हेर्छ, कस्तो दिमाग होला नि त। दुख्यो झार झार झार। को बनाइदियो यहाँ चाहिँ नै?
भाउजू।
हजुर।
जी5मा खोलिदिनु न। यो जाकिर सिरियल यहाँ दिन्छ पो।
के सिरियल दिन्छ?
जाकिर दिए त्यसमा देखान्न कि छिटो।
अन्त टोक्दैन मेरो।
यत्रो कस्तो दाम गराइदिए।
कस्तो हेर्छ देख्नु न।
कस्तो बदमास हो कि यो, किन यस्तो बदमास भएको क्या यो नि? बसी बदमास भएको।
कस्तो रिसिन्छ छोया भएर।
के? नै एकछिन बसी बदमास भएको नि।
कस्तो टोक्छ ए भगवान्, मेरो मासु खायो यसले।
माया लाग्ने नि भएको फेरि।
यहाँ फोन देखेर आयो, हेर्नु ता ता भन्दै देख्नु न्यारे देख्नु।
अहिले गएर फोन गरेछ। यो फोन लिनु क्या। ल ल फोन ल।
त्यो सिसा फुट्यो क्या, हात काट्ला भनेर।
फेरि नि मुखमा हालिन्छ यसले त।
काट्ला भनेर लैजानु क्या, लैजानु घुमाउन। यसले मलाई हुक्का पारे। खोला जाने भने न सुत्छ, खोला जान्छ मेरो कतिका कपडा खानु नुहाउनु छ। यस्तो घाम गरे हामी फेरि बुढी घर जाने हतार छ। 1 बजिसकेको बज्न त। तर के गर्ने, घाम लागे गर्छु नि सानो। छाता कस्तो हेर्छ यसले, चुप्पी बाजेले छाता हेरे।
के बाजु
हामीले के बुढीलाई मासु लगिदिनु लाग्यो, के लगिदिउँ के लगिदिउँ भएर चाहिँ अनि मासु लगिदिएको आधा केजी 100, अरे 100 भन्छु, 360 रुपियाँ केजी रहेछ। अनि आधा केजी लगिदिनु लाग्यो, तर फेरि दुईवटालाई पैसा उठाएर एउटा मात्र घाटा हुन्छ भनेर। अनि म चाहिँ बाटैभरि हिसाब गर्दै हिँड्दै गरेछु कि ए यति पर्छ, यति तिमीले मलाई दिनुपर्छ भनेर। कस्तो हिसाब गरिआएको, कस्तो हिसाब गरिआएको, घाटा लाग्छ नि त मलाई भनेर। चटपटी खाऊ कि खाऊ के फ्रीमा दियो नि खान्न हो।
खाना
दियो खाऊ कि बरफ खाऊ
घाममा धौला घाममा हाला बाबुलाई बोके
गवाला। ए कति फोहोरी छ नि चटपटेवाला, हामी त फ्रीमा दिए नि नखाने यस्तो त।
दिदो गरेर दिदो गऱ्यो भने हुन्छ होला।
भनेन फ्रीमा दिए नि खान्न भनेर। ए त्यो फोहोरीवाला त्यो भन्यो भने त मलाई मार्छ नि त, त्यस्तो भन्नु हुँदैन मुखैमा। के भन्छ अरे?
भिडियो त हेरेर नि।
ए ल बिचरा मेरो आइडी के छ च्यानल भयो भने भयो जस्तो के हुन्छ त।
के थाहा आएर मार नि गरे।
मारे कि म डराउँछु त भएको कुरा त। यस्तो फोहोर गर्छ नि बच्चा हुइतिन हुन्छ, त्यो बच्चाले त्यति न दिशा गरे आउँछ, पिसाब फेरि आउँछ, सिकाले यस्तो यस्तो पुछिदिन्छ अनि त्यही हातले बनाइदिन्छ अनि त्यो खान्छु म।
सबले हेर्छन् कि नि, सबले हेर्छन् के भिडियो हेर्छ भने खानु नि भने
सबले खान्छन्। हेर्छ भने बिचराको होइन। तिनी अङ्कललाई कसले देख, त्यो अङ्कललाई कसले देखाएको छ र बिचरा है सानो बुइ हेर्नुहुन्छ पुलुक्क।
बिचरा घाटै पर्ला नि फेरि।
के भन्नुहुन्छ ए बुइ? खै ढोकरे
बोइ
आँखा देख्दैन, यिनले त आँखा देख्दैनन् रे।
नाके आँखा तिमीलाई के भाइ काम बोकामा
ओया बा सन्चै हुनुहुन्छ? तपाईँले राजले मासु लिएर आएछ भन्नुभयो, त्यहाँ त मासु लगिदिने रे बुइलाई भन्नुहुन्थ्यो।
बोइसँग
ए नाति आइपुग्यो,
हेर्छ कसरी
उठ्नुहोस् बुइ भन। छोया उठ्नुहोस् भन त।
के भयो?
हान्छ।
नहान बोइलाई, ए तोर बोइलाई हाने हान्दैन नि बोइलाई।
किन हानेको बुइलाई?
कल्लु चाहिँ लाग्यो अरूभन्दा।
उठ्नु त, उठ्नु त बुइ।
उठ्नु बोइ,
दे खुस अब, अब खुस। जा बुइ हुन्छ, जा बुइ हुन्न,
जाऊ बोइ जाऊ।
जाऊ जा। ऊ अब लट्ठी पकड, लट्ठी पकड्दै हाल्दा।
हेरे
ल पकड
जा बोइ जा जा। यो टोक्छ कि अरूभन्दा
बस
के हो के?
दे बस छोरा दे भयो अब खुस।
बोइलाई मै गरिदेऊ त, बोइलाई मै गरिदेऊ, बोइलाई बोइलाई मै गरिदेऊ बोइलाई।
मुहाई गर्दै गल्देऊ मुहा गल्देऊ रे।
कहाँ ल्याएन
भएन अब लेभलै मिलेन रे।
बाबु
भाइको भाइको
चिन्ने के हो क्या?
बिर्सिलो क्या बुइलाई।
चिन्ने बोइलाई ए चिया बोइ त मान्छे बुढी बोइलाई चिन्ने हो, बुढी बोइलाई चिन्ने हो।
किन आएको बुइलाई छोडेर? ए लाउनु बुइ, फेरि काँसो लाग्यो त। मासु भन्नुहुन्थ्यो त राजेशसँग, त्यही भएर चल त्यही भन्नुहुन्थ्यो। साग नखाने हुन्छ क्या, चिसो हुन्छ साग।
त्यही भएर त खोकी लाग्छ र चिसो खाएर।
अँ के माथि जाऊँ, कस्तो मन टल्ला र
जाम बोइ माथि हमान बाबु जाम भन्।
ए धोती छराउनु बुइ, कस्तो फोहोर भए खिजाएको हेर न।
नदिनु नदिनु यसलाई, नदिनु यसलाई, नदिनु यसलाई।
जाऊँ योसँग खेल्ने बिर्सिन लाग्यो अब तपाईँलाई। त्यही त यहाँ बस्ने कोही हुन्नन्, राजेश पनि आएको आन्न क्या भन्नुहुन्थ्यो। जाम हिँड्नु नि त मल पराएर रहेछ नुहाउने हो क्या बुइ। नुहामै पानी तताउँछु म नुहाम है। कति अँध्यारो छ त फेरि, त्यो तताइदिन्छु पानी। कोहीले मुहाई गरेर नै कोही भाग्न खोजिरहने।
कति
नमरेको
बाबा भनेर अरे क्या माया गरे, बाबा भनेर अरे, बाबा जस्तै मानेर माया गरे अरे। तान्या त्यो फेरि
के
टोक्छ ए यहाँ टोकेर हेर्नु, यहाँ मेरो सुन्नाइदिया निधारमा।
पानी छ कि
ए त दाँत आइहाल्छ त्यसको त।
ए मेरो सन्चो भएन यहाँ टोक्दिएर।
ए
दिने भनेर स्याम्पू खोजेको त स्याम्पू नै नै के राख्यौँ, यति राख्यौँ कहाँ गयो भन्नुहुन्छ। अब किन्नु पर्यो, 3-4 वटा त लाग्छ होला स्याम्पू। बुइलाई नुहाइदिने भनेको, बुइलाई के बुइलाई कुकुर भनेर सुन्नुहुन्छ। अनि स्याम्पू नै भेटेन क्या, कस्तो खोज्नुभयो खोज्नुभयो राख्यौँ कहाँ गयो भन्नुहुन्छ। अब अर्को नुहाउने। कपडा भिजाएको छु। अब यो चाहिँ सिर्साको काम हो, तिनले धुन्छ नि कपडा। बुइलाई नुहाइसक्दै अब खाना बनाऊ भन्छु, के भन्दो रहेछ थाहा थियो मलाई भन्दै अघि तिमीले धुने हो कपडा भनेको। अब पकाऊ ओ मालिक, पकाउनुहोस्, जान्नुहोस्, पकाउनुहोस्,
ए किन मलाई खिचाएर हुन्छ कि यहाँ भिडियो किन बनाउनुहुन्छ कि मलाई देखाएर?
जान्नुहोस्, पकाउनुहोस्, पकाउनुहुन्छ कि नै भनेर के देखा। पकाउनु मत, त्यो चप्पल हेर त त्यहाँ
त्यो लाग्छ त यसो लाग्छ त मैले के गराउँछु क्या?
लग्छ त, हेर्न बस्यो मान्छेले के हेर्ने त अनि? तपाईँ छोरा लग्छ त मैले के गराउनु? छुटाउनु पर्यो, छुटाउनु पर्यो। अब हलुङ्गो भयो टाउका अरे। हजुर चिया खाने, चिया पकाइदिने, चिया पकाइदिने कि
चिनी छ भने
चिनी छैन?
हो
छ, चिया पकाइदिन्छु अनि तरकारी पकाइदिन्छु नि।
काटी राखेको थियो क्या हो।
त्यो चिया पकाइदिन्छु अनि तरकारी पकाइदिन्छु नि। 3 बजी यस्तो छ घर बरालो लागेको, यस्तो धुलै धुलो पुत्ताएर फेरि हेर्न मान्छेन फेरि। अब यो सब सफा गरेर खाना बनाउँछु। यस्तो छ हो, खोज्छु यहाँ पुत्ताएर कस्तो भए घरै कस्तो भए हेर्नु मान्छेन। यत्रै बस्नु सक्यो हो कि अन्धकारमा। अहिले सफा भयो। यो आँटो चाहिँ बुले पोलेर राखेको कि चाटेर राखिदिन्छु। यहाँ चाहिँ सब्जी बनाउन चाहिँ बुले यहाँ आउँदा राख्नु पनि सजिलो हुन्छ भने यो चुल्हा फेरि यस्तो यस्तो नबित्काउने यो फेरि बुइलाई धिरो बनाइदिने रे। 2-3 दिन भइसक्यो रे खाना नखाएको। एक काजे आँटो पकाउने रे के, मतलब यो पिठोको मात्रै पकाउनु रे। मलाई फेरि आउँदैन त्यस्तो पिठोको मात्रै, कसरी पकाउने होला मलाई टेन्सन भइरहेको। डल्ला पऱ्यो जस्तो लाग्छ मलाई, मसिनै मार्नुहुन्छ अब मलाई बुइले। मलाई यो एक काजे आँटो पकाउनै आउँदैन, मलाई किन पकाउनु जान्नै जान्दैन कि मैले। यस्तो मसिनो डल्ला परिगयो, मसिना परेन बन्यो आँटो। डल्ला परेको कि नै त्यो पो थाहा पाउँदैन, अहिले खाए थाहा हुन्छ। घाक्ल्याक घाक्ल्याक गरे गरी गर्छु फेरि, मलाई राम्रोसँग तान्न आउँदैन कि, त्यही त समस्या। यस्तरी यस्तरी हाम्रो आमैले तान्थे, मलाई त आउँदैन। हाम्रो आमाले पकाउँथे घर। तिमी चाखाटो कस्तो छ? चाखाटो कोटाले भाषा बोलेँ म।
साँच्चै मलाई के सोचिरहेको छु अहिले
अर्कोले फेरि आलु खान्छ,
हात लाग्यो
पिरो छ अनि
पिरो रहेछ त
त्यहाँ त पिरो भएछ क्या।
मान्छे रहेछ बाहिर यस्तो खुवाउँछ।
मैले कति पिरो होला भने एउटै खोर्सानी मात्रै हालेको।
डल्ला परे आटो राम्रो छ,
कहाँ त गइयो त खतै।
गइयो मिठो भयो।
पानी दिनु पहिला।
दिएको छु गिलासमा। बोए हामी गइगयौँ बस्नुलाई। बाई।
जान।
बोल्नै भयो।
घर घर छिटो काम गर भन्न खोज्नु भयो होला यहाँले।
बाबु सानो सानो बाई यता देखाउनु त बाबुलाई।
कोही आउँदै गर्नु माइती।
माइततिर आउनु होला
त्यो फल्ने कि बाबु देखाउनु यहाँ। यता फर्किनु, यता
हो भनिदिउँ ल।
फर्किनुहोस् कि बाबुले म देखाउनु।
देखाउनु न, हामी गइहाल्छौँ।
नफर्किनु अरे, नफर्किनु।
आज चाहिँ घर गएर अन्त्य गर्दैन भिडियो, आज यहीँ चाहिँ अन्त्य गरिहाल्छु, अन्त्य गरेँ भिडियो। ओके, आजको भिडियो त्यति नै। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.